हर्क साम्पाङको कोका खानेपानी योजनामा आगो लागि भएको छ साथीहरू। र डढेलो निभाउनको निमित्त चाहिँ हर्क साम्पाङ्ग रातारात चाहिँ डढेलो निभाउन गएका छन् साथीहरू। तपाईले हेर्न सक्नुहुन्छ हर्क साम्पाङले एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ, डढेलो निभाउन कुदियो दुःख दिनसम्म दिए भनेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। र साथीहरू तपाईलाई थाहै छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अहिले कोका खानेपानी 2 योजना सञ्चालन गर्दै हुनुहुन्छ र चाहिँ उनको यो खानेपानी योजना श्रमदानबाट गरिएको योजनामा बेला बखत कहिले पाइप काट्ने, कहिले आगोलागी गराउने, कहिले चाहिँ आगोलागीले पाइप जल्ने यस्ता किसिमका समस्याहरू घटना घटाइरहेको अवस्थाहरू छ साथीहरू। र उहाँ अहिले पनि डढेलो लागेको र खानेपानीको पाइप डढ्न सक्छ भनेर उहाँ चाहिँ डढेलो निभाउन निक्लिसक्नु भएको छ अहिलेको अवस्थामा साथीहरू। र उहाँले जानकारी गराउनु भएको छ भर्खरै मात्रै डढेलो निभाउन कुदियो दुःख दिनसम्म दिए भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। र यो जति पनि डढेलो लगाउने, पाइप काट्ने यी यस्ता अपराधिक घटनाहरू भइरहेका छन् साथीहरू। र यो घटना कसले गरिरहेको छ, सुनियोजित ढङ्गबाट यो घटनाहरू भइरहेको छ कि अथवा चाहिँ यो चाहिँ अटोमेटिकली यस्तो किसिमको घटनाहरू भइरहेको छ, बडो अचम्म लागिरहेको छ साथीहरू। र हर्क साम्पाङले भनिरहेका छन् कि मेरो विरोधीहरूले यो गरिरहेका छन् भन्ने कुराहरू रहेको छ। र यो पाइप काट्ने सन्दर्भमा त पक्कै पनि विरोधीले हुन सक्छ अथवा चाहिँ केही न केही हर्क साम्पाङको अभियानलाई दुःख दिने र चाहिँ हर्क साम्पाङको श्रम अभियानलाई कोका खानेपानी योजनालाई असफल बनाउने हेतुले त्यो गर्न सकेको हुन्छ। र डढेलो चाहिँ कुन हिसाबले लागिरहेको छ त भन्ने सन्दर्भ चाहिँ एउटा बडो चाहिँ यो चाहिँ अनुसन्धान योग्य विषय बनेको छ साथीहरू। हर्क साम्पाङको कोका खानेपानीको पाइप डढाउनकै निम्ति डढेलो लगाएको हो कि अथवा चाहिँ अन्य वस्तुभाउ चढाउने व्यक्तिले अथवा अन्य व्यक्तिले चाहिँ जानी नजानी चाहिँ आगो लागि भएको हो कि यो घटना चाहिँ अनुसन्धान गर्न योग्य रहेको छ साथीहरू। र चाहिँ बडो दुःख कुरो रहेको छ। र अहिले रातारात नभनिकन चाहिँ उहाँ खानेपानीको पाइप डढ्छ भनेर चाहिँ डढेलो निभाउन गइसक्नु भएको अवस्था छ साथीहरू। र साथीहरूले यहाँनिर कस्तो किसिमको कमेन्ट गर्नुभएको छ आजको भिडियोमा म तपाईँलाई जानकारी गराउनेछु। र भिडियो एकदमै जनसरोकारको विषय, जनताको चासो र जनताको चाहिँ बुझ्नुपर्ने, जनताले बुझ्नुपर्ने विषय भएकोले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अन्तिममा तपाईँले चाहिँ यो सम्पूर्ण भिडियो हेरिसके पछाडि तपाईँलाई के लाग्छ र जनताहरूले कस्तो किसिमको कमेन्ट गरिरहेको छ र तपाईँको विचार के छ यो भिडियो कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्ने आग्रह र अनुरोध सहित म भिडियोतर्फ लाग्छु। र आजको भिडियोको विषय अघि उठान भइसकेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, डढेलो निभाउन कुदियो दुःख दिनसम्म दिए भनेर लेख्नु भएको छ। र यहाँ कमेन्ट म हेर्न गइरहेको छु। प्रकाश राई लेख्नुहुन्छ, त्यो डढेलो लगाउने असती त्यही डढेलोमा डढेर मरे हुने भनेर उहाँले लेख्नु भएको छ। यस्तै गरेर प्रदीप भारती लेख्नुहुन्छ, तपाई जतिको होनहार मेयर साहबले सतुरले लाएको डढेलो मुतेर निभाइदिनु भनेर प्रदीप भारतीले लेख्नु भएको छ। यस्तै गरेर जीवन ओली लेख्नुहुन्छ, जुन चुम्ने सपना बोकी अघि बढे हर्क, मेहनतको चमकले उज्यालो बन्यो मार्ग, नदी झैं निरन्तर बगिरहे उनी, पसिनाले सञ्चित सहरका धनी, नसोचेका बाटाहरू आफै खुल्दै गए, संकल्पको अग्नि कहिल्यै निभेन, आस मरेका आँखामा उनले रङ्ग भरे, जनताको मनमा उज्यालोले जले, थाके पनि रोकिएनन् बढिरहे सदा, हर्क साम्पाङको कथा गर्वको निधि जग्गा भनेर जीवन ओलीले त यहाँनिर कविता नै लेख्नु भएको छ हर्क साम्पाङको बारेमा। यस्तै गरेर ठुली चन्द्रकला कोइराई, दुःखद त्यो पापी चुतियाको सात पुस्ताले पानी खाने पिउने नुहाउने कुनै वातावरण नमिलोस् भनेर ठुली चन्द्रकला कोहीले सक्दो सराप गर्नुभएको छ साथीहरू। यहाँनिर गीता राई रिङ्गालुङमाले लेख्नुहुन्छ, इमान्दारी र सत्यको जित हुन्छ मेयर साहब, काट्ने डढाउने 10 जना होला तर तपाईलाई साथ दिने सबै सुम्निमा पारुहाङले रक्षा गरून् भनेर लेख्नु भएको छ। देव सापकोटा लेख्नुहुन्छ, अपराधीलाई कहिल्यै शान्ति नमिलोस्, समाज र देशप्रति असल सोच्ने व्यक्तिले कहिले सुख पाउँदैनन् नेपालमा भनेर देव सापकोटाले लेख्नु भएको छ। र साथीहरू यो अपराधी घटनाहरू अहिले धरानमा भइरहेको छ साथीहरू, किनभने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले धरानको खानेपानी समस्या समाधान गर्छु भन्दा धरानको जनताको तिर्खा मार्नको लागि चाहिँ पानी ल्याउँछु भन्दाखेरि यस्तो पुण्यको काम गर्दा पनि पाइप काट्ने, पाइप डढाउने, जंगलमा आगो लागि गराउने यस्ता किसिमको घटना घटाउने मान्छे चाहिँ अपराधी हो। अपराधीमा पनि क्रूर अपराधी हो। यस्तो व्यक्तिहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पत्ता लगाएर कानुनले भ्याएसम्म हदैसम्मको कारवाही गर्न पर्छ भनेर चाहिँ धेरैजना व्यक्तिहरूले यहाँनिर चाहिँ यस्तो किसिमको प्रतिक्रिया दिइराख्नु भएको छ। र तपाईँको पनि के छ धारणा, यस्ता व्यक्तिहरूलाई कस्तो किसिमको सजाय दिनु पर्ला? धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले कोका खानेपानी योजना ल्याउँदै गर्दा पाइप काट्ने, डढेलो लगाउने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला साथीहरू। र क्रिस्टोफर जङघले लेख्नुहुन्छ, अत्यन्तै दुःखद कुरा, जसले जंगलमा आगो लाउँछ, पिउने पानीको पाइप काट्छ, ती मानिस श्रापित हुन्। ती मानिसले गर्दा बिचरा त्यसको हुर्कँदै गरेका निर्दोष सन्तानमाथि समेत श्राप दियो त्यो दुष्टले भनेर लेख्नु भएको छ। रामजी किराँती लेख्नुहुन्छ, यो सबै केपीले गर्दा भएको हो भनेर लेख्नु भएको छ साथीहरू, रामजी किराँतीले। यस्तै गरेर श्री शम्भु सरकारले लेख्नुहुन्छ, सेनाको हेली बोलाउनुस् न, के त्यो चोर नेताको स्वागतमा माथिबाट फुल फाल्न किनेको हो भनेर प्रश्न गर्नुभएको छ साथीहरू। साह्रै यहाँनिर चाहिँ धेरै एकदमै आक्रोशित कमेन्टहरू आइरहेको छ कि यस्ता व्यक्तिहरूलाई चाहिँ त्यही आगोमा लगाउनु पर्छ भन्ने कमेन्टहरू आइरहेको छ। सुनिता गुरुङ लेख्नुहुन्छ, ओहो कुन पापीहरू हो भनेर लेख्नु भएको छ। जितेन बहादुर राणा लेख्नुहुन्छ, अनि आगो निभाउन सफल भयो भने तपाईहरू आज उसको मनको डढेलो बिजाएर रातभरि सुत्न सक्ने छैन। तिनको मनमा त्यो भन्दा बढी डढेलो लागेको छ। माननीय मेयर साहबको प्रगति देख्न नसकेर सानोतिनो डढेलो बाल भएन, ठुलो डढेलो लागे जनताले देखेकै छन्, तर तिनको मनको डढेलो चाहिँ कहिल्यै निभ्न दिनु हुँदैन। जय हर्क साम्पाङ, जय स्वतन्त्र, जय नेपाल भनेर जित बहादुर राणाले लेख्नु भएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। धेरै जसो व्यक्तिहरूले यहाँनिर चाहिँ एकदमै गाली गर्नुभएको छ कि यो पाइप काट्ने, यो चाहिँ डढेलो लगाउने व्यक्तिहरूलाई चाहिँ गाली गर्नुभएको छ। मिगमार शेर्पा लेख्नुहुन्छ, पिशाचहरूले गरेको कुकर्मको फल अवश्य एक दिन बोक्ने नै छ मेयर साहब, तपाईँ आफ्नो बाटोमा निरन्तरता दिनुहोस् भनेर लेख्नु भएको छ। एनपी नेउपाने लेख्नुहुन्छ, यो व्यवस्था या तन्त्रले उनीहरूको सोच नै देश जनता धर्म खोजी रक्षा या इमान्दार परिश्रम, अझ कडा परिश्रम या जनता माया सबै नेपालीलाई गर्नुपर्छ भन्ने सोच हुनेलाई गाह्रो पार्ने नीति सोचभित्र नै छ। हर्क सर यो दलीय राजनीति सोच स्वार्थ नीति भनेर लेख्नु भएको छ। यस्तै गरेर सुवर्ण घ्लानले लेख्नुहुन्छ, होइन त्यो पापीहरूको अरू काम छैन रहेछ कि के हो, त्यो आगोमा त्यो पापीलाई जिउँदै जलाउने दिन नआओस् भन्न चाहन्छु। जय धरान जय हर्कबाद भनेर सुवर्ण घ्लानले लेख्नु भएको छ साथीहरू। र यस्तो अपराधीहरूलाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ पोस्टमा कमेन्टहरू आइरहेको छ साथीहरू। युवराज बलम पाङ्की मगर लेख्नुहुन्छ, यहाँ जे लेखेको छ त्यही गरिरहेको छ, मलाई जे भने पनि हुन्छ, जे गर्दा पनि हुन्छ, किनकि म जिउँदो लास हो, नत्र मर्ने डर न त मार्ने डर, म जाबोलाई जे गरे नि हुन्छ, मलाई त सिधा भन्ने हो, जेसुकै होस् आफै विचार गर्नुहोला। यदि यो कुरा असत्य हो भने राम्रो गर्नेलाई किन गला हत्याउँछ? मेरो प्रश्न चोरहरूलाई मुद्दा नै लाग्दैन किन भनेर लेख्नु भएको छ युवराज बलमकी मगरले। यस्तै गरेर सुम्निमा लिम्बू लिबाङले लेख्नु भएको छ, भेटियो भने यस्ता खुवाउँदै ल्याउनु के लेख्नु भएको छ, उहाँले राम्रो स्पष्ट लेख्नु भएको छैन साथीहरू, मैले उहाँको कमेन्टलाई स्किप गरेँ। यस्तै गरेर अस्तिको साल ड्रोनबाट निगरानी गरिन्छ भन्नुभएको थियो त मेयर साहब भनेर तुसु श्रेष्ठले लेख्नु भएको छ, तुसु श्रेष्ठले लेख्नु भएको छ। र यो पोहोर साल मात्रै हर्क साम्पाङज्यूले चाहिँ एउटा पोस्ट गर्नुभएको थियो र चाहिँ आजदेखि ड्रोन उडाएर कोका खानेपानीको पाइपलाइनको निगरानी गरिनेछ, डढेलो लगाउनेको व्यापक खोजी कार्य भइरहेको छ भनेर एउटा पोस्ट गर्नुभएको छ र यही पोस्टलाई यहाँनिर सेयर गरिएको छ साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ। शेर्पा माया लेख्नुहुन्छ, साह्रै सतायो पापी मान्छेहरूले, आफू नि गर्दैन अरूलाई नै गरी खान दिन भनेको यही हो भनेर लेख्नु भएको छ। दिनेश राई लेख्नुहुन्छ, यो इटरीमा आउने हेली खोइ भनेर लेख्नु भएको छ। सुरेन्द्र कुमार श्रेष्ठ लेख्नुहुन्छ, फायरल्यान्ड बनाउन गएको गाई त्यसले पनि काम दिएनछ भनेर लेख्नु भएको छ। राजकुमार नेउपाने लेख्नुहुन्छ, पक्कै एमाले काङ्ग्रेस हुनुपर्छ भनेर लेख्नु भएको छ। माया भुजेल लेख्नुहुन्छ, बाँदरले आफू पनि गर्दैन अरूलाई पनि गर्न दिँदैन भनेको यही हो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। धेरै कमेन्टहरू आक्रोशित भएर आइरहेको छ। मेयर हर्क साम्पाङको जुन खानेपानी अभियानको पाइप काट्ने र खानेपानी अभियानलाई चाहिँ अहिले अवरुद्ध गर्ने जति पनि तत्त्वहरू छ त्यो तत्त्वहरूलाई गाली गरिरहेको अवस्था छ साथीहरू। जोन चामलिङ राई लेख्नुहुन्छ, अब अति गर्यो मेयर साहब, नगरबाट एउटा गतिलो ड्रोन किन्नुहोस्, त्यसबाट निगरानी बढाउनुहोस् है भनेर लेख्नु भएको छ। र रमेश योन्जन लेख्नुहुन्छ, ड्रोन क्यामेरा उडाएर निगरानी गर्नु पर्यो, त्यसो गरे कसो होला भनेर लेख्नु भएको छ। धेरैजनाको यहाँ सुझाव चाहिँ ड्रोन क्यामेराबाट अनुगमन गर्नु पर्यो, निगरानी राख्नु पर्यो भन्ने सुझाव आएको छ। र मेयर हर्क साम्पाङले पनि गत साल ड्रोनबाट चाहिँ निगरानी राखिनेछ भन्ने कुराहरू गर्नुभएको थियो र यसपालि धेरै कुरा त्यो चाहिँ कमेन्टमा उठेको छ साथीहरू। प्रकुबुङ दित्तुमले कमेन्ट गर्नुभएको छ, किन यस्तो दुःख दिने काम मात्र गर्छ मान्छेहरू, लागि परेको होला नि, पहिला त पाइप डढाए डढाए तर यसपालि पनि किन भनेर प्रश्न गर्नुभएको छ साथीहरू। र यो चाहिँ बडो दुखद कुरो रहेको छ अहिलेको अवस्थामा। यो खानेपानी जस्तो एउटा मानिसको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्छु र जनताको चाहिँ तिर्खालाई मार्छु भन्ने जुन एउटा पुण्यको काम लिएर अगाडि बढिराख्नु भएको छ र यो पुण्यको काम गर्दा गर्दै पनि चाहिँ हर्क साम्पाङलाई धर भने दिएको छैन। बार बार यसरी आगो लागि गर्ने, खानेपानीको पाइप काट्ने जस्ता कुकृत्य गरेर दुःख दिइरहेको भन्ने अवस्था भने छ। सावित्र योन्जन लेख्नुहुन्छ, बिचरा मेयर साहबज्यूलाई कति दुःख दिएको, केपी र देउबाको झोले भिजिलान्ते हो, कति मिहिनेत गर्दै ल्याएको पानी किन दुःख बुझ्दैन भेडा खातेहरू भनेर सावित्र योन्जन लेख्नु भएको छ। सन्तोष राई लेख्नुहुन्छ, जसले लगाएको हो त्यसको घर पनि कुनै दिन त्यही आगोले जलेर नष्ट होस् भनेर श्राप दिनुभएको छ। मगर किसन आले लेख्नुहुन्छ, यस्तै झोले कार्यकर्ताको कारणले गर्दा देशमा वरिष्ठ नेताहरूले मात्रै आफ्नो घर परिवारलाई मात्रै समृद्ध बनाउन सफल, तर देशलाई असफल बनाइरहेका छन् भनेर लेख्नु भएको छ। राजेन्द्र राई लेख्नुहुन्छ, जसले पाइप काट्दै डढेलो लगाए त्यो घरनालाई सबैको आँसुले गर्दा आगोद्वारा नै चाँडै नष्ट होस् भनेर श्राप दिनुभएको छ। धेरैजना व्यक्तिहरूले चाहिँ श्राप दिनुभएको छ साथीहरू। र विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ र सबैले चाहिँ हर्क साम्पाङको जुन पक्षमा नै चाहिँ कमेन्टहरू आइरहेको छ, हर्क साम्पाङको क्रियाकलापलाई मन पराएर कमेन्टहरू गरिराख्नु भएको छ। र अहिले पछिल्लो समयमा हर्क साम्पाङको कोका खानेपानी 2 योजना सञ्चालन भइरहेको छ र यो कोका खानेपानी 2 योजनाको पाइप ल्याएको क्षेत्रमा चाहिँ डढेलो गइरहेको छ र पाइप जल्ने सम्भावना रहेको छ। त्यसो हुनाले उहाँ चाहिँ रातारात चाहिँ खानेपानीको पाइप जोगाउनको निमित्त भनेर चाहिँ अगाडि बढ्नु भएको छ साथीहरू। र यस्तो जनताको पक्षमा काम गर्ने, जनतालाई चाहिँ जनताको हितमा काम गर्ने मेयरलाई सबैले सपोर्ट गरौँ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ साथीहरू। र यहाँ लेख्नुहुन्छ साजन राई, डढेलोले बनाइ खायो, दुःख दिएको देखेर मनै खायो भनेर भन्नुहुन्छ। लक्ष्मण भट्टराई, धराने सबै हाम्रा राम्रा होइन, अलि अलि नराम्रा नि रहेछन् भनेर लेख्नु भएको छ। तामाङ अनुज योन्जन लेख्नुहुन्छ, राम्रो मान्छेको नेपालमा काम छैन हर्क सर, यी नालायकहरूले दुःख दिनुसम्म दिए भनेर लेख्नु भएको छ। यस्तै गरेर मिलन बान्तावा, यस्तो काम गर्ने मान्छे धरानभित्र छन् कि कताबाट आउँछन् भनेर लेख्नु भएको छ। प्रवीण थापा लेख्नुहुन्छ, टिकटक के जोकरहरूलाई सम्मान गर्न पल्केका सरकारलाई कुलमान कहाँ पच्छ र भनेर लेख्नु भएको छ। यस्तै गरेर जसोदा लिम्बू लेख्नुहुन्छ, कुन पापी हो त्यो अपराधीलाई त्यही आगोले डढेर भस्म होस्, ए अपराध गर्न अलिकति पनि डर लागेन त्यो घाँस खानेहरूलाई भनेर लेख्नु भएको छ। धेरैले आक्रोश व्यक्त गरेर चाहिँ कमेन्टहरू आइरहेको छ साथीहरू। र तपाईलाई के लाग्छ यो विषयमा? हर्क साम्पाङको जो खानेपानी योजना छ, कोका खानेपानी श्रम योजना, यो योजनाको पाइप डढाउने, र चाहिँ डढेलो लगाउने जस्ता कुकृत्य गर्ने व्यक्तिहरूलाई तपाईँको सन्देश के छ अथवा कस्तो किसिमको कारबाही गर्दा हुन्छ तपाईँले चाहिँ लेख्नुहोला कमेन्टमा। जयन्ती प्रकाश राई लेख्नुहुन्छ, त्यो डढेलो लगाउने पत्ता मात्र लाग्यो भने त्यही डढेलोमा गुल्टाएर खरानी बनाउनु होला पापीहरूलाई भनेर लेख्नुहुन्छ। लोकेन्द्र राई लेख्नुहुन्छ, कोरिया पनि एक दुई जना पठाउनु पर्ने देखियो, उता पनि सखा पारिसकियो भनेर लेख्नु भएको छ। राज सम्भा हाम्फे लेख्नुहुन्छ, समातेर जेल होइन भित्री आँस बिग्रने गरी नौमती बजाइदिउँ न भनेर लेख्नु भएको छ। धेरै कमेन्टहरू आइरहेको छ साथीहरू, मैले हेरिरहेको छु। इटहरीको जस्तो धैर्यवान मेयर हुनुपर्छ, प्लाजामा आगो लाग्दा नि रोएनन् मुलङ, जङ्गलमा आफै डढेलो लाग्दा प्यान्चेहरूलाई अरूलाई दोष दिँदैछ भनेर रोशन दाहाल RDX लेख्नु भएको छ। र इटहरीको सेन्टर प्लाजामा चाहिँ आगो लागि भएको भन्ने कुराहरू बडो दुखद कुराहरू आइरहेको छ साथीहरू। यो समय भनेको चाहिँ अहिले हावाहुरीको समय हो, एकदमै सुक्खा मौसम र यति बेला चाहिँ किनभने पत्करहरू झरेर एकदमै सुक्खा भइरहेको छ। वन जङ्गलमा चाहिँ बिरुवाहरू पाउलिएको अवस्थाले गर्दाखेरि चाहिँ पुरानो पातहरू सबै झरेर सुक्खा भएको अवस्थामा चाहिँ त्यसमाथि पानी नपरेर चाहिँ त्यो एकदम खडेरीको अवस्थामा थोरै आगोको झिल्को मात्रै भेट्यो भने पनि त्यो चाहिँ डढेलोको रूपमा सल्किने हुन्छ। त्यसो हुनाले गर्दाखेरि बच्चा बच्ची अथवा चाहिँ गोठाला जाने गोठालाहरूले अथवा कुनै पनि व्यक्तिले चाहिँ छ्यास्स चुरोट खाएर अथवा बिडी खाएर अथवा सानो आगोको झिल्का भेट्यो भने पनि चाहिँ ठुलो आगो लागि हुने सम्भावना रहेको छ अहिले। र इटहरीको सेन्ट्रल प्लाजामा पनि अहिले आगो लागि भएको छ र त्यहाँनिर चाहिँ दमकलहरू आएर चाहिँ निकै लामो समयको सङ्घर्षपछि बल्ल बल्ल चाहिँ त्यहाँनिर डढेलो अथवा आगो लागि नियन्त्रणमा आएको भन्ने समाचारहरू आइरहेको छ। र त्यहाँनिर चाहिँ दुईजना ब्लक भएको व्यक्तिहरूलाई चाहिँ हेलिकप्टरबाट उद्धार गरिएको भन्ने कुराहरू पनि आइरहेको छ साथीहरू। र यो मौसम अथवा यो समय मात्रै नभएर आगो लागि हुने कुराहरूमा चाहिँ सबैले सचेत भएर आफ्नो चाहिँ बालबच्चा अथवा चाहिँ आफूले कसरी हुन्छ सुरक्षित तरिकाले आगोजन्य कामहरूको प्रयोजन गर्नु आवश्यक देखिन्छ साथीहरू। र यसले चाहिँ ठुलो जनधनको क्षति हुने सम्भावना हुन्छ, किनभने नेपालमा वर्षेनी कहिले बाढी पहिरोले ठुलो क्षति गरिरहेको हुन्छ, कहिले चाहिँ भूकम्पले ठुलो क्षति गरिरहेको हुन्छ, कहिले हावाहुरीले चाहिँ ठुलो क्षति गरिरहेको हुन्छ, वर्षातले ठुलो क्षति गरिरहेको हुन्छ र डढेलोले पनि यस्तै गरेर वर्षेनी चाहिँ ठुलो क्षति निम्ताइरहेको हुन्छ नेपालमा। र त्यसो हुनाले गर्दा पनि साथीहरू, किनभने नेपाल भनेको चाहिँ एउटा बढीभन्दा बढी वन क्षेत्र रहेको मुलुक पनि हो। तसर्थ नेपालको एउटा हरियो वन नेपालको धन भन्ने एउटा उखान नै छ, उक्ति नै छ पहिलादेखि। र नेपालमा धेरै वन जङ्गलको क्षेत्र रहेको कारणले गर्दा पनि नेपालमा वर्षेनी चाहिँ ठुलो सङ्ख्यामा चाहिँ अथवा ठुलो चाहिँ क्षति हुने गर्दछ डढेलोको माध्यमबाट। तसर्थ सबैजना सचेत हुनुपर्छ र चाहिँ आफ्नो घर परिवार समाजलाई पनि यो सम्बन्धी सचेतना जगाउन जरुरी देखिन्छ साथीहरू। र त्यो सचेत नागरिकले गर्नु पनि पर्छ भन्ने आग्रह अनुरोध सहित जो आज स्ट्याटस लेख्नु भएको छ मेयर हर्क साम्पाङले र चाहिँ रातारात आगो निभाउन जानुभएको छ र यो हर्क साम्पाङको कर्मलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ लेख्नुहोला। र चाहिँ हर्क साम्पाङको यो अभियानको लागि असफल बनाउनको लागि कहिले पाइप काट्ने त कहिले डढेलो लगाउने यस्ता किसिमका क्रियाकलाप कुकृत्य गर्ने व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ, तपाईँको आफ्नो विचार आफ्नो धारणा पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। र चाहिँ तपाईँ कमेन्ट लेख्दाखेरि चाहिँ भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर ट्याक्कसँगले कमेन्ट लेखिदिनु होला साथीहरू। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित आजको भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पनि यस्तै जल्दो बल्दो विषय र अन्य विषयको साथमा उपस्थित हुनेछु। नमस्कार, जय होस्।